Okay, thank you. Bhupendra, हात नचलाउनु है, आफ्नो स्क्रिनमा हात नचलाउनु होला, यता देखिन्छ। ओके, ल आज हामीले कुरा गर्छौँ साथीहरू, आज हामी कुरा गर्छौँ टुल्स अफ इपिडेमियोलोजीबाट है त। र फास्ट जान्छु आज है, केही नबुझेको कुराहरू छ भने हजुरले मलाई कुनै पनि बेला त्यो कमेन्ट सेक्सनमा यहाँहरूको अधिकार छ, त्यो प्रयोग गर्नुहोला तपाईँहरूलाई केही गाह्रो फिल भएको छ भने। My dear friend, अलिकति यसलाई जुम गरेर पढाउनु पर्छ एकछिन, just a minute, just a minute. Okay, अलि जुम गरौँ, अब भयो नि त। ल अब हेरौँ, हामीले यहाँ टुल्स अफ इपिडेमियोलोजी तपाईँले देखिराख्नु भएको छ है। टुल्स अफ इपिडेमियोलोजीमा हामीले कुरा गर्दाखेरि कुनै पनि इपिडेमियोलोजिकल घटनाहरूलाई यदि तपाईँले जुन कुराले दर्शाउनुहुन्छ, जुन कुराले त्यसलाई चाहिँ के छ भने हामी रिप्रेजेन्ट गर्छौँ, त्यसलाई टुल्स अफ इपिडेमियोलोजी भन्छौँ। जस्तो कुनै घटना छ, जस्तो जन्मदर एउटा घटना हो होइन, तर त्यो के हिसाबले भइराखेको छ, घटिरहेछ, बढिरहेछ, वा त्यसलाई कसरी मापन गर्ने। त्यही भएर समुदायमा भएको घटनाहरूलाई मापन गर्नको लागि जुन कुराहरू प्रयोगमा आइन्छ त्यसलाई टुल्स भन्छ। इक्जाम्पलको रूपमा पसलमा सामान किन्न जाँदाखेरि त्यो ढक जुन हुन्छ त्यो टुल्स हो, तराजु पनि टुल्स हो। त्यसै गरी बुझ्नुहोला कि समाजमा वा कम्युनिटीमा हुने स्वास्थ्यका गतिविधिहरूलाई मापन गर्नको लागि केही टुल्सहरू, केही कुराहरूको प्रयोग गरिन्छ, त्यसलाई हामी टुल्स अफ इपिडेमियोलोजी भनिन्छ। भने इपिडेमियोलोजी अफ टुल्समा कुरा गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा छ हामीसँग RATE, rate. यसलाई हामी भन्छौँ रेट, ठिक छ। रेटको विषयमा त्यसलाई दर भन्छ। दरको बारेमा लोकसेवाको लागि तपाईँहरूले क्लियर भाषामा बुझ्नको लागि म अलिकति समय भन्छु। जस्तो कि सम पर्टिकुलर इभेन्टलाई है गिभेन टाइम पिरियडमा यानि कि निश्चित समयमा यदि सोध्छ भने that is rate है, त्यसलाई रेट भनिन्छ, त्यो रेटबाट निस्किन्छ। इक्जाम्पलको रूपमा नियोनेटल मोर्टालिटी यदि पत्ता लगाउनु पर्यो भने निश्चित समय यदि दिन्छ अनि बल्ल पत्ता लाग्छ। त्यसले गर्दाखेरि यदि कुनै टुल्स यस्तो छ जसको गिभेन टाइम पिरियड हुनै पर्छ, that is rate है, याद गर्ने। Numerator is the part of denominator भन्छ, जहिले पनि अंश हरको भाग हुन्छ क्या। अब तपाईँले जस्तो कि एक्सको तल यहाँ वाइ छ भने यो न्युमेरेटर भयो, यो why denominator भयो। नेपालीमा यसैलाई हामीले अंश भन्छौँ, यसलाई चाहिँ हामी हर भन्छौँ, किनकि हामी सबै तरिकाको विद्यार्थी क्लासमा छौँ। त्यसले गर्दाखेरि मैले यसरी यो शब्दहरू बोलिदिइराखेको छु साथीहरू। भने के हुन्छ भन्दाखेरि यो एक्स जहिले पनि वाइको पार्ट हुन्छ भन्ने कुरा भनेको रहेछ। यसलाई बुझ्नको लागि अलिकति सानो एउटा इक्जाम्पल लिएर फास्ट म जान्छु र म यहाँहरूसँग जो जो फेसबुक लाइभबाट देखिरहनु भएको छ, जो जो साथीले चाहिँ के छ भन्दाखेरि हामीलाई जुमबाट देखिरहनु भएको छ, इन्डोर र आउटडोर दुवैबाट, त्यो सबै साथीले आफ्नो डट पेन कलम राखेर हातमा र यहाँले प्रत्यक्ष रूपमा मेरो सिटिङ पोजिसनमा यहाँहरूले मेरो आवाज सुनिरहनु भएको छ, यहाँहरूले मेरो क्लास लिइरहनु भएको छ भने कृपया हातमा डट पेन लेखेर टिप्नुहोला। जस्तो तपाईँले सिम्पल भाषामा म एउटा कुरा इक्जाम्पल दिन चाहन्छु, जस्तो कि एउटा शब्द छ एनएमआर। एनएमआरको मतलब हुन्छ neonatal mortality rate. Neonatal mortality रेटको मतलब के हुन्छ भन्दाखेरि 0 भनेको जन्म भयो, यसलाई देखेर 28 दिन है, जन्मदेखि 28 दिनसम्मको बच्चाको जुन डेथ हुन्छ, डी फर डेथ, त्यो वर्षमा लाइभ बर्थ कति भयो त होइन, जम्मा कति शिशु जन्म भयो होइन भन्ने कुरा चाहिँ उसले चाहिँ भन्न खोजेको छ होइन, भन्ने कुरा हो। अब एउटा कुरा भनौँ कि कुनै पनि ठाउँको एक महिना मुनि बानु बच्चाको मृत्यु चाहिँ के छ भन्दाखेरि 5वटा भयो इक्जाम्पलको रूपमा भने त्यो वर्ष कति जामा शिशुको जन्म भयो त मानिलिउँ 25वटा इक्जाम्पलको लागि, इन्टु के हुन्छ त 1000 है भन्ने कुरा हो। अब मलाई बताउनुहोस्, यो 5वटा जो बच्चा एक महिना मुनि नै मृत्यु भएको छ भने त्यो 5वटा बच्चा कहाँ थियो? यही 25बाटको 5वटा थियो, यानि कि त्यो वर्षमा 5वटा बच्चा चाहिँ एक महिना मुनि नै मर्यो भने 20वटा बच्चा मात्रै बाँकी रह्यो होला भने बुझ्नुपर्छ। भनेपछि त्यो हिसाबले यो 5 त यसैको भाग हो। त्यही भएर के भन्छ भने numerator is the always the part of के त भन्दाखेरि डिनोमिनेटर साथीहरू है त। अब म तपाईँलाई क्र्यास कोर्स भएको कारणले छोटो भाषामा अलि भनौँला।
दुईटा कुरा याद गर्नुहोला, Numerator is a part of denominator दुईटा कुरामा हुन्छ है, याद गर्ने। यो चाहिँ दुईटा कुरामा हुन्छ। एउटा हुन्छ रेट, यसलाई हामी भन्छ हैन पिआर है, पिआर भनेर याद गर्ने, ठिक छ, पिआर भनेर याद गर्ने। पी फोर प्रोपोर्सन यहाँनिर छ, are four rate. Rate र प्रोपोर्सनमा जहिले पनि numerator is the part of denominator हुन्छ, यो कुरा याद गर्नुहोला। ओके, अनि रेट हुनको लागि तिनवटा कुरा हुनै पर्छ। म एकचोटि फेरि बोल्दैछु, रेट हुनको लागि तिनवटा कुरा हुनै पर्छ है। त्यही भएर के याद गर्नु होला भने फोर रेट है, रेटको लागि थ्री कम्पोनेन्ट हुनै पर्छ, मस्ट है, हुनै पर्छ। के के हुनुपर्छ भन्दाखेरि एउटा न्युमेरेटर हुनुपर्छ, अर्को डिनोमिनेटर हुनुपर्छ र अर्को मल्टिप्लायर हुनुपर्छ है त। यो याद गरिदिनु होला, मल्टिप्लायर हुनुपर्छ। त्यसले गर्दाखेरि division of two numbers, time is always denominator भनेको छ हामीसँग, ठिक छ। एउटा न्युमिनेटर हुनुपर्छ, डिनोमिनेटर हुनुपर्छ र एउटा चाहिँ के छ भन्दाखेरि गुणाङ्क हुनैपर्छ, अनि बल्ल रेट बन्छ, नभए रेट बन्दैन। त्यही भएर कहिलेकाहीँ सोध्न सक्छ लोकसेवाको प्रश्नमा वा कहीँ पनि, how many component is mostly present in the case of rate? रेटको केसमा मस्टली प्रेजेन्ट हुनै पर्ने कुरा कतिवटा छ त भन्दाखेरि तिनवटा। के? न्युमिनेटर, डिनोमिनेटर, अर्को भनेको मल्टिप्लायर, ठिक छ। र यो प्रश्न 2076को बिपिएचको लोकसेवामा सोधेको छ साथीहरू, हैन? त्यही भएर मैले भनिदिएँ। अर्को कुरो बडो आसान छ, तपाईँलाई कहिलेकाहीँ दुई तरिकाले प्रश्न, तिन चार तीन तरिकाले भनौँ न प्रश्न सोध्छ। एउटा त यसलाई खाइ नै हाल्नुहोस्, यो तिनवटा पोइन्टलाई, यो चारवटा पोइन्टलाई त टिप अफ टङमै राख्नु होला। कहिलेकाहीँ तपाईँलाई सिधै सोधिदिन सक्छ क्या, आइएमआर तलको मध्ये के हो? IMR is A rate, B ratio, C मानेको बोथ, डी प्रोपोर्सन। मानौँ यसरी तपाईँले प्रश्न बनाइदियो, आइएमआर के हो? अब तपाईँले धेरै सोच्न थाल्नुभयो भने मजा आउँदैन। हजुरले अब म लास्ट तपाईँलाई क्लु दिँदैछु, यो दुईटा कुरालाई नबिर्स्नु होला है, 1000 10,000। एकचोटि फेरि बोल्दैछु साथीहरू, 1000 र 10,000। हजुरले के मानौँ आइएमआरको फर्मुला तपाईँलाई पुरै याद छैन, हुन त पढ्ने व्यक्तिलाई थाहा हुन्छ, तर एकछिनको लागि मानिलिउँ तपाईँले पढ्न भ्याउनु भएको छैन वा तपाईँले केही कारणवश इन्फेन्ट मोर्टालिटी रेटको चाहिँ के छ त भन्दाखेरि फर्मुला पुरै याद छैन भने यति मात्रै याद के गरिदिनु होला भने स्वास्थ्यको जति पनि फर्मुलाहरू छन् तिनीहरूको मल्टिप्लायर खालि मात्रै याद गरिदिनुहोस्। जस्तो आइएमआरको 1000 छ, एनएमआरको 1000 छ, सिएफआरको के छ, फलानुको के छ भनेर यसरी याद गर्नु होला। इन्सिडेन्सको 1000 छ, जसको मल्टिप्लायर 1000 र 10,000 छ भने त्यो 100% चाहिँ के छ त भन्दाखेरि that's goes into the rate, प्रायः जसो रेटमै जान्छ अहिलेसम्मको मौजुदा अवस्थामा है। फेरि भविष्यमा के हुन्छ त्यो मलाई थाहा छैन, तर अहिलेसम्मको मौजुदा अवस्थामा तपाईँहरूको लेभलमा, स्तरमा आउने प्रश्नहरूको औकात यही नै छ है, क्लियर हुनु होला। त्यसले गर्दाखेरि दबिएर डराएर पढ्नु छैन, जितेर लडेर अरूलाई उछिनेर पढ्नु छ। म यो मेरो सिद्धान्त यस्तै छ र मेरो जो जो पनि विद्यार्थी साथी हुन्छ उनीहरूलाई पनि मैले प्लिज पहिला तपाईँ आफ्नो मेन्टली स्ट्रङ बन्नुहोस्, मेन्टलीलाई तपाईँले पहिला यो बनाउनुहोस् कि सला म अरूभन्दा बेटर छु, बल्ल तपाईँ अरूभन्दा बेटर क्लास लिनुहुन्छ, अरूभन्दा बेटर कुरामा तपाईँको दिमाग जान्छ। अब मैले के भने यो 1000 10,000 विचार गर्नु पर्यो। That's it, thank you so much. केही कुरा छ मैले भने आज अलिकति म रसमै पढाउँछु किनकि क्र्यास कोर्स हो, यसलाई धेरै लामो व्याख्या गरेर काम छैन है। अब तपाईँहरूले चाहिँ के छ भने थप कुराहरूको लागि र यो जो जो साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ अहिले कोशी प्रदेशको लागि केही यो डेमो क्लास पनि भइराखेको छ है, त्यही भएर साथीहरूले पनि यो क्लासको इन्टरटेनमेन्ट लिनुहोला भनेर मैले यहाँबाट आग्रह गर्न चाहन्छु है। अब हेर्नुहोस् रेसियोमा जाउँ, बहुत सिम्पल छ, तपाईँले केही दिमाग राख्नै पर्दैन। दुई तिनवटा कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि रेसियोको विषयमा है, यहाँ हेर्नुहोस् त रेसियोको विषयमा के छ भने यो कुनै फरक दुईटा विषयमा यानि कि दुईटा डिफ्रेन्ट भनेको छु है मैले है, दुईटा डिफ्रेन्ट कुराको बिचमा यसले चाहिँ सम्बन्ध देखाउँछ। जस्तो रातो र सेतो, केटा र केटी, आरबिसी र डब्लुबिसी, प्यासेन्ट र डक्टर हैन? तपाईँले यसलाई यसरी मान्न सक्नुहुन्छ। सेम कुराको बिचमा रिलेसन यसले देखाउँदैन। रेटले र प्रोपोर्सनले के गर्छ? सेम कुराको बिचमा रिलेसन देखाउँछ। जस्तो हैन, मैले हजुरलाई अगाडि नै भने, 0देखि 28 महिनाको डेथ भइराखेको छ भने पनि 1 वर्ष मुनिको बच्चा सोधिरहेछ भने यो त 1 महिना भनेको यही बच्चाहरूभित्रको बच्चा थियो भनेपछि एकै किसिमको कुराको बिचमा सम्बन्ध देखिरहेछ। तर आरबिसी फरक कुरा हो, डब्लुबिसी फरक कुरा हो। So RBC is to WBC, this is ratio. याद गर्नु होला, this is what ratio. धेरै दिमाग लगाउनु छैन my dear friend, यति कुरा मात्रै बुझ्नु छ कि दुईटा डिफ्रेन्ट कुराको बिचमा यदि कसैले सम्बन्धको विषयमा प्रश्नले तपाईँलाई सोधेको छ भने नआत्तिकन ऱ्यान्डम डिफ्रेन्ट हैन भनेर सोध्यो भने ratio is your choice of right answer है। रेसियो तपाईँको चोइस अफ राइट एन्सर हो। अर्को कुरा मैले के भनेको थिएँ, न्युनोमिनेटर डिनोमिनेटरको बिचमा रेट र रेसियोमा जहिले पनि अंश हरको भाग हुन्छ, सानो वा ठुलो हैन। तर रेसियोमा दुईवटा कुरा फरक फरक भएको हुनाले कहिले पनि न्युनोमिनेटर डिनोमिनेटरको पार्ट चाहिँ हुँदैन। ठिक छ? So it is very clear, okay भन्ने कुराहरू हो। एउटा प्रश्न तपाईँहरूलाई अर्को पनि सोध्न सक्छ। कसरी सोध्न सक्छ भने म अलिकति तपाईँहरूलाई जानकारी गरौँ। जस्तो कि which is not needed in ratio भन्ने एउटा प्रश्न आउन सक्छ है। रेसियोको लागि के कुरा हुनु भएन है। मानौ क्वेसनमा जाउँ, एकचोटि क्वेसन बनाएर देखाउँछु तपाईँले। Which is not needed in ratio वा फर रेसियो है। रेसियोको लागि कुन कुरा चाहिँदैन? ए टाइम, बी मल्टिप्लायर है, सी है सेम भेरिएबल्स है, सेम भेरिएबल्स र डी अल। के जवाब दिनुहुन्छ? Please write your put and right answer साथीहरू। तलको मध्ये रेसियोमा के कुरा चाहिँदैन? समय, मल्टिप्लायर र एकै किसिमको राशिहरू वा एकै किसिमको प्रजातिको कुराहरू, माथिको सबै। के दिनुहुन्छ जवाब? म हेर्दैछु साथीहरू, एकचोटि जवाब दिनुहोला सबैजनाले। कमेन्ट सेक्सन यहाँहरूको लागि जिन्दा छ है। फेसबुक लाइभबाट जोडिएको साथीहरूले पनि मजाले चाहिँ जवाब दिनुहोस् त। यो प्रश्नको जवाब तपाईँले के दिनुहुन्छ? रेसियोमा तलको मध्ये कुन कुराको आवश्यकता छैन? Hello ladies gentleman, please put your right answer on the comment हैन। तलको मध्ये कुन कुराको आवश्यकता यसमा छैन? एभ्रीवान है, च्याटमा आइसक्यो धेरैजनाले। ठिक छ सर, हजुरको नमस्कार सर, ठिक छ। ल सी भन्नुभएको छ धेरैजनाले। ओके, धेरैजनाले सी भन्नुभएको छ, धेरैजनाले सी भन्नुभएको छ। ठिक छ, अझ कमेन्ट यता हाम्रो फेसबुकबाट साथीहरूले कमेन्ट गरिदिनु होला। यो प्रश्नको जवाब तपाईँहरूले के देख्न चाहनुहुन्छ? रेसियोको लागि कुन कुराको त्यति धेरै आवश्यकता हुँदैन? A time, B multiplier, C यो। ल ओके, धेरै टाइम म किल गर्न चाहन्न। जो जो साथीहरूले फेसबुक लाइभबाट देखिरहनु भएको छ, कृपया उहाँहरूले आफ्नो कमेन्ट सेक्सनमा गएर कमेन्ट राखिदिनु होला। My dear friend, के बुझ्नुभयो तपाईँहरूले? मल्टिप्लायर चाहिँदैन, यो पनि सही कुरा हो, तर योमा टाइम पनि चाहिँदैन है। फेरि यो केही चाहिँदैन यसको लागि, सेम भेरिएबल्स त हुनै पर्दैन, किनकि ऱ्यान्डम क्वान्टिटिजमा यो काम गर्छ क्या। त्यही भएर फरक फरक कुरा चाहिँ चाहिन्छ, एकै किसिमको कुराहरू चाहिँ चाहिँदैन। मानिलिउँ तपाईँलाई टाइम चाहिन्छ कि चाहिँदैन भन्ने कुराको जानकारी थिएन, एकछिनको लागि ट्रिक सिक्ने अब, किनकि कुनै पनि लोकसेवामा यदि 100वटा प्रश्न आउँछ भने त्यसमा कम्तीमा पनि 7देखि 8वटा क्वेसन हुन्छ जो अल अफ the एबभको हुन्छ, अलमोस्ट 7देखि 8वटा, जसमा तपाईँको चाहिँ के छ भन्दाखेरि अल अफ the एबभवाला क्वेसन आउँछ। तर तपाईँसँग 50वटा प्रश्न आउँछ भन्दाखेरि त्यो 50वटामा म्याक्सिमम् 3देखि 4वटा प्रश्न यस्तो हुनसक्छ जसमा अल अफ the हुन्छ, कम्तीमा त दुईटा त अल अफ वाला त हुन्छ हुन्छ। त म आज तपाईँहरूसँग एउटा ट्रिक सेयर गर्न चाहन्छु साथीहरू। तपाईँले 3वटा अप्सनमा कुनै दुईटा यदि तपाईँ चाहिँ कन्फर्म हुनुहुन्छ कि यो चाहिँ छ है, यो त छ भने तेस्रो जुनकै मान्छे होस्, त्यहाँ शाहरुख खान लेखोस्, सलमान खान लेखोस्, कामै छैन त्यसको, तपाईँ सिधै अल दिनु होला। एउटा मल्टिप्लायर हुँदैन भन्ने कुरा त यहाँलाई जानकारी छँदैछ। उस्तै किसिमको राशिहरूको बिचमा रेसियोको त कुरै हुँदैन।
किनकि जहिले पनि रेसियोको विषयमा त ऱ्यान्डम क्वान्टिटिज हुनुपर्छ, यानि कि फरक फरक कुराको विषयमा सम्बन्धको कुरा छ। सी त क्लियरै थियो नि। So you have to go for the D, my dear friend है। कहिलेकाहीँ यसरी सोचेर पनि तपाईँहरूले राइट एन्सर होला। र आशा गर्छु यो क्वेसनको साथसाथै एउटा कुरा के पढायो भने कि रेसियोको लागि टाइम बाउन्डेड हुनैपर्छ भने छैन, रेसियोको लागि अंश र हर मिल्दैन, एउटै किसिमको हुनुपर्छ भने छैन, त्यो फरक फरक हुनै पर्छ, रेसियोको लागि मल्टिप्लायर चाहिँदैन भनी याद गर्नु होला। ल, thank you. Let's go to proportion, ladies gentlemen है। हामीसँग प्रोपोर्सनमा जाउँ। प्रोपोर्सनले तपाईँले के याद गर्नुहुन्छ, यो कुरालाई एकदमै ध्यान दिनु होला। Magnitude of part of whole. म एकचोटि फेरि गोलो लाउँदैछु, मिल्छ भने तपाईँहरू आफ्नो कपीमा टिप्नु होला है। बुझ्नुभयो नि? त्यसो छ, कुनै सानो पार्टलाई ठुलोसँग तुलना गर्नु। इक्जाम्पलको रूपमा म तपाईँलाई भन्न चाहन्छु है, इक्जाम्पलको रूपमा भन्न चाहन्छु। पहिला कसरी बुझ्ने भने यसको लागि जस्तो है, म एकचोटि दिएकै इक्जाम्पलमा जान्छु ल। मैले हजुरलाई एनएमआर भनेर भनेको थिएँ। म जे छ त्यसैमा जाउँ न त है। एनएमआर भनेको थिएँ, त्यसमा के भनेको थिएँ भन्दाखेरि 0देखि 28 महिनाको बच्चाको डेथको सङ्ख्या माथि राख्ने, यानि कि न्युमिनेटरमा राख्ने, र त्यसमा त्यो वर्ष जम्मा जीवित शिशु सङ्ख्या कति थियो त, total live birth, total live birth, LB लेखेको मतलब लाइभ बर्थ बुझ्नु होला है भन्ने कुराहरू हो। भनेपछि जम्मा जीवित सङ्ख्या जति त्यो वर्ष बच्चाको जन्मियो त्यो मध्ये कति बच्चा महिना दिनभित्रै मर्यो भन्ने कुरा मात्रै सोधेको थियो। र यस्तो कुरालाई 1000 वा 10,000ले मल्टिप्लाई गर्छ भने त्यो फेरि रेट कहलाउँछ है। त्यो के कहलायो? रेट कहलायो। अब कस्तो हुँदाखेरि चाहिँ के छ त भन्दाखेरि त्यो प्रोपोर्सन हुन्छ त भनेको भन्दाखेरि दुईटा कुरा याद गर्ने। अब याद गर्नुहोला, अब एकचोटि म यसलाई फेरि हटाउँछु र म फेरि लेख्छु। मेरो कामै त्यही, अरू काम के छ, तपाईँहरूको लागि हो बसेको मैले है। अब सुन्नुहोस् के लेख्छु म, प्रश्न हटाउँदिनँ। अब एनएमआरकै हिसाबमा यसरी एकचोटि कुरा गरौँ। यो अब सपोज टु है, फेरि मानौ लेस देन 1 मन्थ मुनि कति बच्चाको डेथ भयो, D for death is divided by total population है। मानौ यसरी मैले लेखिदिएँ क्या, टोटल पपुलेसन। अब के भयो, पुरै जनसङ्ख्यामा एक महिना मुनिको बच्चा कति मर्यो भन्ने कुरा आयो भने तल चाहिँ के भयो, महासागरै भयो र यताको एउटा कुनै सानो पार्ट भयो। त्यही भएर के भन्छ भने magnitude of part of whole भनेको छ क्या होइन। जस्तो जम्मा खोकी लागेको बिरामीहरूमध्ये क्षयरोग कति भनेर सोध्यो भने त्यो चाहिँ magnitude of part of whole भने देखाउँदैन, तर जम्मा जनसङ्ख्या मध्ये चाहिँ क्षयरोगको बिरामी कति हो भन्यो भने त्यसलाई भन्छ magnitude of part of the whole भनेको छ कि। यस्तो कुराहरू प्रायः जसो प्रोपोर्सनमा जान्छ र यसको मल्टिप्लायर जहिले पनि 100 हुन्छ, किनकि it is always in percentage है। या साथीहरू याद गर्नु होला। जस्तो इक्जाम्पलको रूपमा केस फेटालिटी रेट केमा आउँछ? पर्सेन्टेजमा आउँछ होइन। तपाईँको कपल प्रोटेक्सन रेट सिपिआर भन्छौँ हामीले फ्यामिली प्लानिङमा, त्यो केमा आउँछ? पर्सेन्टेजमा आउँछ। त जसको कुराहरू प्रिभेलेन्स केमा आउँछ? पर्सेन्टेजमा आउँछ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ हजुरले के याद गरिदिनु होला भन्दाखेरि जुन फर्मुलाहरू वा जुन कुराहरूको नतिजा पर्सेन्टेजमा आउँछ त्यो 200% कहाँ जान्छ त भन्दाखेरि प्रोपोर्सनमा जान्छ भन्ने कुराहरू जहिले पनि याद गरिदिनु होला। ओके, होप सो केही गाह्रो छैन यो आज टुल्स, किनकि यो इपिडेमियोलोजीको यो सबभन्दा अलिकति यो सम्झाउन बुझाउन अलिकति गाह्रै चिज हो यो, तर पनि मैले तपाईँहरूलाई सम्झिने त कति सम्झिनु भयो, सम्झिने भने ट्रिक राख्ने दिमागमा है। ट्रिक के राख्ने दिमागमा, जो 1000 10,000सँग मल्टिप्लाई हुन्छ त्यो फर्मुलाको मात्रै एउटा छेउ याद गरिदिने होइन, र त्यसमा जे छ त्यसलाई चाहिँ कहाँ लगिदिने त भन्दाखेरि रेटमा लगिदिने। क्लियर छ, कहीँ याद दिनु पर्दैन, ठिक छ नि। र जुन चाहिँ 100ले मल्टिप्लाई हुन्छ so that goes to what भन्दाखेरि प्रोपोर्सन। बाँकी इम्पोर्टेन्ट कुरा मैले तपाईँहरूलाई क्वेसन बनाएर सम्झाइसकेँ। सो आशा गर्छु यहाँहरूलाई गाह्रो छैन केही पनि। अब अलिकति त्यो पढ्नुभन्दा अगाडि म कन्सेप्ट अफ डिजिजमा जान्छु साथीहरू। कन्सेप्ट अफ डिजिजमा योबाट पनि एउटा एउटा क्वेसन है, my dear friend. So one question is compulsory from here question है, जहिले पनि, ठिक छ। कन्सेप्ट अफ डिजिजबाट तपाईँले के याद गरिदिनु होला भने कन्सेप्ट अफ डिजिजको विषय थ्योरी भन्छौँ। यसमा सबै कुरा थाहा छ तपाईँलाई। चार किसिमको यहाँ कुरा छ है। How many types? Four types है। एउटा चाहिँ के छ भन्दाखेरि एकैछिन है साथीहरू, यो हटाउँछु। ल, okay, thank you, thank you, thank you. Okay, एउटा जर्म थ्योरी भयो, ठिक छ। एउटा एपिडेमियोलोजिकल ट्रायड भयो, यहाँनिर छ एपिडेमियोलोजिकल ट्रायड भयो है। अर्को हामीसँग मल्टिफ्याक्टोरियल कजेसन थ्योरी भयो। ओके, यहाँ चाहिँ हामीसँग, सरी, ओके, ल, अर्को हामीसँग के छ? मल्टिफ्याक्टोरियल कजेसन भन्ने छ हामीसँग। र अर्को हामीसँग यसैमा हुन्छ वेब अफ कजेसन है। एउटा हामीसँग हुन्छ वेब अफ कजेसन, ठिक छ। एउटा हामीसँग के छ? Web of causation. So ती चारवटा कुरा हुन्छ, जर्म थ्योरी, अर्को हुन्छ हामीसँग एपिडेमियोलोजिकल ट्रायड, र अर्को तपाईँहरूसँग मल्टिफ्याक्टोरियल कजेसन, र अर्को हुन्छ web of causation. Of concept of disease causation है, याद गर्ने। डिजिज लाग्नु पछाडिको चारवटा अवधारणाहरू छ इपिडेमियोलोजीमा है। एकदमै लोकसेवामा अहिलेसम्म यतिकै स्तरबाट तपाईँहरूको काम चलेको छ र यतिकै स्तरबाट तपाईँहरू चाहिँ के छ भन्दाखेरि सुरुवात भइराखेको अवस्था चाहिँ छ। ओके, अलिकति यो कम देखियो है साथीहरू, देखिरहेछ अब ठिक छ, अब ठिक छ, अब ठिक छ, thank you. मैले यसमा हजुरहरूसँग के अनुमति मागे भन्दाखेरि यसरी पहिला यो हटाउँ। अब हामी भोलिबाट व्हाइट बोर्डमै क्लास गर्छौँ साथीहरू, किनभने मलाई अब यो ल्यापटपमा लेख्न यताउति झ्याउ भयो, म फास्ट पढाउनु पर्ने र म व्हाइट बोर्डबाट नै यहाँहरूलाई चाहिँ के छ भन्दाखेरि अलिकति सहजीकरण गर्ने कोसिस गर्छु। मलाई त्यसमा कन्फिडेन्स पनि फिल हुन्छ है भन्ने कुराहरू हो। तर आजको क्लासको लागि तपाईँहरूले आज यसरी राखिदिनु होला, मिल्छ भने 2-3 दिनभित्रबाट हामीले बाट नै यहाँहरूलाई चाहिँ के छ भन्दाखेरि क्लासमा इन्भल्भ गर्। धेरै कुरा पढ्नु छैन my dear friend. Germ थ्योरीको विषयमा धेरै पढ्नै पनि पत्ता आउने भनेको प्रपोज, यो अवधारणा सबधारणामा जानै पर्दैन। तर बाई the way यदि चाहिँ के छ भन्दाखेरि अवधारणाकै कुरा गर्ने हो भने यसको लुइस पास्चरले अवधारणा बनायो, देखिरहनु भएको छ हैन। So that's goes to Louis Pasteur. र अर्को भन्ने कुरा चाहिँ के छ भने हामीसँग अर्को कन्फर्मेसन भनेको क्लियर गरेको, डिफिनिट गरेको, फाइनल गरेको चाहिँ को हो भन्दाखेरि त that's goes to Robert Koch है साथीहरू, that is Robert Koch. यसको कन्फर्मेसन चाहिँ रोबर्ट कोचले गर्यो, तर यसको अवधारणा भनेको लुइस पास्चरले गर्यो है। यो एजलाई, यसलाई हामी भन्दै थियौँ एज अफ ब्याक्टेरियोलोजी है, याद गरिदिने सबैजनाले, एज अफ ब्याक्टेरियोलोजी, ठिक छ भन्ने कुराहरू हो। यसले तपाईँ सबैलाई थाहा छ कि कुनै पनि एजेन्ट छ भने रोग लाग्छ भन्ने कन्सेप्ट राखेको छ। सो एजेन्टले हुँदैमा डिजिज लाग्छ। यसलाई अर्को भाषामा कसरी पढ्न सकिन्छ भन्दाखेरि यदि प्रश्न कसैले यस्तो बनाउँछ भने प्रश्न यदि कसैले बनाउँछ भन्दाखेरि, होइन, क्वेसनमा only agent can cause disease है। एउटा एजेन्ट हुँदैमा रोग लाग्छ भने त्यो तलको मध्ये कुन किसिमको अवधारणा हो भन्दाखेरि that is the germ theory, my dear friend, ठिक छ? That is what germ theory. Germ थ्योरीले त्यही भन्यो कि म छु, एउटा एजेन्ट छ भने सक्यो भन्ने कुराहरू। त्यही भएर microbe is a seed and man is the soil भन्ने कुराहरू यहाँ आइराखेको छ, होइन? त्यही भएर यसमा केही फरक फरक कुराहरू पर्दैन है, याद गर्नुहोला। अर्को हामीसँग छ, यो याद गरिदिनु दुई तिनवटा कुरा। अर्को तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि let's come to germ theory पढ्ने बित्तिकै डाइरेक्टली कहाँ जाने त भन्दाखेरि मल्टिफ्याक्टोरियल कजेसनमा जाने, यसमा जाने है। यसले के भन्छ भन्दाखेरि, ठिक छ नि, यसले तपाईँले ठ्याक्कै चाहिँ तपाईँले के भन्छ भन्दाखेरि एजेन्ट हुनुपर्छ तर ऊ सँगसँगै मल्टिपल फ्याक्टरहरू हुनुपर्छ है, अनि बल्ल रोग लाग्छ भन्ने कुराहरू। एजेन्ट पनि चाहिन्छ तर एजेन्टलाई पनि साथ दिनको लागि केही मल्टिपल फ्याक्टरहरू चाहिन्छ जसलाई हामीले प्रेडिस्पोजिङ फ्याक्टर भन्छौँ है त। याद गरिदिने सबैजनाले, प्रेडिस्पोजिङ फ्याक्टर, प्रेडिस्पोजिङ फ्याक्टर यस्तो छ, प्रेडिस्पोजिङ फ्याक्टर यो छ भने द्याट्स तपाईँलाई चाहिँ के छ भन्दाखेरि रोग लाग्छ, खालि एजेन्टले मात्र लाग्दैन। त्यही भएर तपाईँले कहिलेकाहीँ प्रश्न के सोध्छ भन्दाखेरि मल्टिफ्याक्टोरियल is editable वा it is the mature concept after the addition of which theory भन्छ। कुन थ्योरीलाई सुधारेर यो चाहिँ निर्माण भएको हो भन्ने कुरा यसरी तपाईँलाई सोधियो भने यसमा के राइट एन्सर हुन्छ त भन्दाखेरि, होइन, जर्म थ्योरी। जर्म थ्योरीको एउटा त्यही ड्रब्याक थियो क्या, उसले एजेन्टलाई मात्रै एउटा 100% कारण मान्यो कि त्यसले रोग लगाउँछ, होइन, भन्ने कुरा भयो। त्यसले गर्दाखेरि तर मल्टिफ्याक्टरले के भन्यो, एजेन्ट चाहिन्छ, I understand, म विश्वास गरेँ, तर तपाईँले यो पनि बोलिदिनुहोस् कि एजेन्टलाई पनि सहयोगी कुराहरू पनि चाहिन्छ। इक्जाम्पलको रूपमा एउटा क्षयरोगको माइकोब्याक्टेरियमले शरीरमा जाने बित्तिकै रोग त लगाउँदैन, तर त्यही व्यक्ति कुपोषित छ, एचआइभी रोगी छ भने लाग्न सक्छ भने एजेन्ट के भयो, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भयो। तर मल्टिपल फ्याक्टर वा प्रेडिस्पोजिङ फ्याक्टर कुन भयो भन्दाखेरि मालन्युट्रिसन भयो वा एचआइभी एड्स भयो, याद गर्नुहोला, अनि बल्ल रोग लाग्छ। हो, यो कुरा चाहिँ के छ त भन्दाखेरि अलिकति सुधारिएर आयो। तर अब संसारमै अहिले तपाईँलाई सोध्न सक्छ which is the most popular causation of theory of disease causation in the world. म एकचोटि फेरि सुन्दैछु, होइन, which is the most common वा पपुलर है, globally popular and most common तपाईँको डिजिज कजेसन थ्योरी is भनेर सोध्यो भने तपाईँको राइट एन्सर के हुन्छ भन्दाखेरि यसको राइट एन्सर हुन जान्छ के भन्दाखेरि इपिडेमियोलोजिकल ट्रायड है। अहिले करेन्टली पनि ग्लोबली है, ग्लोबली विश्वव्यापी most popular my dear friend है, मोस्ट पपुलर वा मोस्ट कमन है, जे सोधे पनि है, right answer is what goes to epidemiological triad है। Epidemiological triad is the best answer. Clear छ नि भन्ने कुराहरू हो। ल, अब हजुरहरूलाई अलिकति लोकसेवा मैत्री हिसाबले कुरा गर्दाखेरि यिनीहरूको प्रश्न प्रायः जसो के के बनाउँछ त है, let's hear it है, सुन्नु होला। प्रायः जसो प्रश्न के के बनाउँछ भनेर प्रश्न गर्दाखेरि यहाँ सुन्नु होला सबैजनाले। एउटा कुरा एजेन्ट होस्ट इन्भाइरोमेन्टको विषयमा त सबैलाई थाहा छ, यो जसोसुकै होस्, अयब अनमी तपाईँ जोसुकै हुनुहुन्छ, जस्तोसुकै मान्छेलाई थाहा छ कुरा, यसमा तनाव छैन है, सबैजना विचार गर्ने। अब अर्को म भन्दैछु है, जस्तो कि diabetes, hypertension, coronary heart disease, cancer है, यिनीहरूको लागि कुनले बढी कभर गर्छ भन्ने कुरा हो भने याद गर्नुहोला सबैजनाले, यसलाई भन्छ वेब अफ कजेसन है, वेब अफ कजेसनले यसमा काम गर्छ। एक्युट डिजिज र कम्युनिकेबल डिजिजको लागि सोध्यो भने कम्युनिकेबल डिजिजको लागि वा एक्युट डिजिजको लागि कुन थ्योरीले बढी काम गर्छ भने यसको राइट एन्सर हुन्छ एपिडेमियोलोजिकल ट्रायड। अब कोरोनरी क्रोनिक है, सिसिडी भन्छु, कोरोनरी कम्युनिकेबल डिजिज, याद गर्नुहोला, सिसिडी क्रोनिक कम्युनिकेबल डिजिज, जस्तो कि इक्जाम्पलको रूपमा लेप्रोसी है, लेप्रोसी, टिबी है, सिफिलिसैहरू राखिदिनुहोस् यसरी होइन। यस्ता रोगहरूको लागि कुन थ्योरी बेस्ट हो भन्दाखेरि यसलाई भन्छ मल्टिफ्याक्टोरियल कजेसन है, यसरी बुझिनु होला। So that's goes to multifactorial causation my dear friend, okay. त्यही भएर कहिलेकाहीँ तपाईँहरूलाई यसरी यो कुराहरू सोध्न सक्छ, यसमा चाहिँ अब कन्फ्युजन नहुने गरी तपाईँहरूले चाहिँ के छ भने विचार गरिदिनु होला। र फेसबुक लाइभमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले प्लिज आफ्नो धारणाहरू केही छ भने त्यो कमेन्टमा राख्नको लागि अनुरोध गर्दछु। साथै होइन, हजुरहरूको एउटा फिङ्गरको सहयोगले कहिले अरू पनि धेरै ठाउँमा साथीहरूलाई हेल्प हुन सक्छ। प्लिज त्यसले गर्दाखेरि हजुरहरूले मिल्छ भने तपाईँलाई त्यो भित्रीसम्म टच यदि साँच्चीकै गरेको छ भने हजुरहरूले एउटा सेयर चाहिँ गरिदिनु होला यो भिडियोलाई, ताकि अन्य निडी साथीहरूले पनि यसलाई हेर्न पाओस्। यति मैले तपाईँसँग अनुरोध गरेँ, प्रार्थना पनि गरेँ। त्यसले गर्दाखेरि साथीहरू एउटा सेयर चाहिँ गरिदिनु होला है मिनिमम। र हजुरहरूलाई नै लक्षित गरेर चाहिँ यो फेसबुक लाइभ गरिएको छ हैन, त्यसले गर्दाखेरि यसलाई अलिकति त्यति एउटा माया गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। ओके, ल अब टिपिराख्नु भएको छ भने घरमा भने तपाईँहरूको लागि यो बेस्ट हो। यदि तपाईँले टिपिराख्नु भएको छैन भने, तपाईँ खालि सुनि मात्रै रहनु भएको छ भने यति याद गर्नुहोला, म यो जुम इन्ड गर्छु, उता तपाईँको दिमागबाट यो कुरा इन्ड हुन्छ। त्यसले गर्दाखेरि अलवेज do right है, जहिले पनि लेख्ने काम चाहिँ नछोड्नु होला। म यति तपाईँहरूलाई भन्न चाहेँ। ओके, अब एउटा बडो इम्पोर्टेन्ट कुरा छ है, त्यो इम्पोर्टेन्ट कुराको नाम चाहिँ के हो भने म अलिकति भन्न चाहन्छु, ठिक छ। त्यसलाई भन्छु हामीले आइसबर्ग फेनोमेनन है, याद गरिदिनु होला साथीहरूले। त्यसलाई हामी के भन्छौँ? Iceberg phenomenon. Iceberg फेनोमेननमा लोकसेवाको लागि जुन आउने कुराहरू छ त्यो लगभग मैले यहाँ लेखिदिएको छु साथीहरू, हैन। के लेखिदिएको छु भन्दाखेरि जस्तो कि यो फ्लोटिङ टिप्स यो त आफ्नो ठाउँमा छँदैछ हैन, तर पनि कहिलेकाहीँ सोध्न सक्छ आइसबर्ग भनेको रोग हो, that's disease, water भनेको कम्युनिटी हो, सबैलाई थाहा छ भने प्रायः जसो सबमर्ज्ड पोर्सन भन्छ कि, सबमर्ज्ड पोर्सन भन्छ, जो पार्ट पानीभित्र डुबेको छ त्यसलाई भन्छौँ हामी आइसबर्ग। रिप्रेजेन्ट सब क्लिनिकल केस भन्छौँ हामीले, जसको लक्षण आएको हुँदैन हैन। र जुन रोग बढी तिन चारवटा अवस्थामा हुन्छ नै, मैले एकचोटि फेरि भनिदिँदैछु कस्तो अवस्थामा हुन्छ, तिन चारवटा अवस्थामा हुन्छ, त्यस्तोलाई हामी आइसबर्ग भन्छौँ। जस्तो एउटा त सब क्लिनिकल यहाँ छ, अर्को भनेको HIDDEN hidden एउटा छ, अर्को भनेको CARER career, अर्को भनेको एसिप्टोमेटिक है, एसिप्टोमेटिक। कतिवटा कुरा पढ्नुभयो? सब क्लिनिकल, हिडेन, क्यारियर, एसिप्टोमेटिक है, याद गर्नुहोला। यस्तो अवस्थाको रोगलाई है अर्को यहाँ जोड्न सकिन्छ ल्याटेन्ट, ल्याटेन्ट है भने यस्तो पाँचवटा अवस्थामा जुन रोग हुन्छ त्यसलाई हामी भन्छौँ आइसबर्ग डिजिज। र यसरी समुदायमा यो रोगहरू यसरी नै बसिरहेछ, फैलिरहेछ, लागिरहेछ भने त्यसलाई भन्छ आइसबर्ग फेनोमेना है, याद गर्नुहोला। त्यही भएर आइसबर्गको साथसाथै फेनोमेना लेखेर आउँछ, के हो त यो फेनोमेना भनेर मान्छेलाई लागेर आउँछ। फेनोमेना टेन्सन लिनु पर्दैन, त्यो फेनोमेनाले तपाईँको 5 रुपियाँको पनि समस्या दिनेवाला छैन लोकसेवामा। तपाईँले खालि यति बुझ्नु पर्यो आइसबर्ग के हो र पाँचवटा कुरा बुझ्नुहोस्। सब क्लिनिकल आउनु पर्यो, हिडेन शब्द लेखेर आउनु पर्यो प्रश्नमा, क्यारियर आउनु पर्यो प्रश्नमा, एसिम्प्टोमेटिक लेखेर आउनु पर्यो प्रश्नमा, लेटेन्ट लेखेर आउनु प्रश्नमा भने चारवटा अप्सनमा इन्द्रको बाउ चन्द्रले पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि आइसबर्ग लेख्छ, लेख्छ, लेख्छ है, र प्रश्न पनि त्यहीँ राइट हुन्छ। ठिक छ नि? त्यसले गर्दाखेरि टेन्सन लिनु परेन है। अब यति बोलिसकेपछि एउटा कुरा अझै थप गर्छु, स्क्रिनिङ टेस्ट कुनमा गरिन्छ भन्ने कुराहरू हो। ठिक छ, स्क्रिनिङ टेस्ट कुनमा गरिन्छ भन्ने कुरा एउटा यहाँ इम्पोर्टेन्ट छ र यसको लागि पनि मैले हजुरहरूलाई भनिहालेँ, जति पनि आइसबर्ग डिजिजहरू हुन्छ त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि स्क्रिनिङ टेस्ट is done है। भनेपछि कुनै पनि रोगको जानकारी नै छैन, रोग लागेको छ बट त्यसको बारेमा कुनै कुराको आभास छैन भने that kind of the disease known as what त भन्दाखेरि screening disease. Okay, so screening disease is done for iceberg disease. Iceberg disease means there the five types होइन, पाँचवटा कुरा छ, subclinical, hidden, carrier, asymptomatic and latent है। यति कुरा तपाईँहरूले विचार गर्नुपर्छ, सम्झेर राख्नुपर्छ, सम्झनामा राख्नै पर्छ साथीहरू। यति मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। त्यस पछाडि अर्को शब्द टिप्नु होला मनमा नै, एपेरेन्टली हेल्दी पर्सन है। याद गर्नु होला, यो प्रश्न पनि धेरैचोटि सोधेको छ, भिभिआई है, धेरैचोटि सोधेको छ। त्यसले गर्दाखेरि के हो यो भनेर याद गरिदिउँ। त्यो एपेरेन्टली हेल्दी पर्सन भनेको छ है। सोध्न सक्छ, which is the unit of, my dear friend, unit of iceberg phenomena. Iceberg फेनोमेनाको unit चाहिँ कुन हो? यसरी चाहिँ सोध्यो भने यो right answer is goes to apparently healthy person. Inapparently healthy person सिधै लेख्छ हेल्दी पर्सन। तपाईँले गएर अप्सनमा मजाले खोजेर दिने जवाब भनेको एपेरेन्टली हेल्दी पर्सन हो, युनिट अफ आइसबर्ग फेनोमेना भनेर सोध्यो भने। क्लियर छ नि भन्ने कुरा हो। सो don't worry, यो भन्दा एक इन्च थप केही कुरा पढ्नु छैन है। कहिलेकाहीँ तपाईँले यो सोध्न सक्छ, आइसबर्ग फेनोमेनाले कुन लेभल अफ प्रिभेन्सनसँग सम्बन्ध राख्न सक्छ? यो प्रश्न कहिलेकाहीँ तपाईँलाई दिन सक्छ र यो प्रश्न have came about many times in health assistant and staff nurse है। यिनीहरू चाहिँ यो कुरा पनि एचए र स्टाफ नर्समा धेरैचोटि आइसकेको प्रश्न छ। सो my dear friend, यसले रोग लागिसकेको तर त्यो व्यक्तिलाई त्यो रोगको विषयमा थाहा नभएको हुँदा यो भनेको सेकेन्डरी प्रिभेन्सनसँग सम्बन्ध राख्छ। किनकि प्राइमरी प्रिभेन्सनले के गर्छ? रोगै लाग्न दिँदैन। प्रिमोर्डियल प्रिभेन्सनले के गर्छ? रिस्क फ्याक्टरै हुन दिँदैन, होइन? तर सेकेन्डरी प्रिभेन्सनले के गर्छ भने रोग लागिसकेको छ, so it prevents from the complexity of the disease, रोगको जटिलता, सिभियरिटीबाट बचाउँछ my dear friend, होइन? त्यसले गर्दाखेरि स्क्रिनिङले के गर्छ? त्यो रोग सुरुवाती अवस्था, इन्सिपिएन्ट अवस्थामै पत्ता लगाइदिन्छ क्या, होइन? सो यो कुराहरू भएको कारणले आइसबर्ग फेनोमेना कुन प्रिभेन्सनसँग रिलेसन राख्छ भनेर प्रश्न आउँदा यो right answer is goes to secondary prevention, my dear friend. अब त्यही क्वेसनलाई कतिचोटि तरिकाले घुमाउन सकिन्छ। जस्तो इक्जाम्पलको रूपमा एसिम्प्टोमेटिक डिजिजको लागि सबभन्दा बेस्ट प्रिभेन्सन कुन हो? अब हेर्नुहोस् त, अब तपाईँले याद हुनुपर्छ, बस तपाईँको अलिकति आइक्यू हुनुपर्छ साथीहरू। जिन्दगीमा एउटा कुरा के याद गरिदिनु होला भने मैले हिजो पनि भनेको थिएँ, तपाईँले कुनै पनि नेपालको प्रशिक्षकले पढाइदियो, तपाईँले 2000 पन्ना पनि रट्टा राखेर तपाईँको दिमागमै राखिदियो, तपाईँलाई चाहिँ हजारको हजार होइन कि दसौँ हजार एमसिक्यू तपाईँले पुरै तपाईँको दिमागमा फ्रन्टल माइन्डमा राखिदियो है। भनेपछि तपाईँले लोकसेवाको जति पनि मटेरियल चाहिन्छ त्यो मटेरियल तपाईँलाई यथेष्ट मात्रामा तपाईँलाई चाहिँ के छ भन्दाखेरि हालिदियो दिमागमा। र पनि my dear friend, त्यो 45 मिनट, त्यो 2.5 घन्टा जब तपाईँहरू छिर्नुहुनेछ त्यो बेलामा विश्वास गर्नुहोला, तपाईँले दिएको सबै भए तापनि तपाईँको 15देखि 20% तपाईँको आफ्नो दिमागले त्यहाँ काम गर्नुपर्छ, यानि कि यो आइक्यू इन्टेलिजेन्सको कोसिएन्टले तपाईँको काम गर्नुपर्छ, तपाईँको प्रेजेन्स अफ माइन्डले काम गर्नुपर्छ। होइन भने यो सबै कुरा चाहिँ भन्दाखेरि यसैले तपाईँको नाम निकालिदिन्छ भन्ने कुरा छैन है, याद गर्नुहोला। किनभने ल मानिलिउँ मैले आइसबर्गमा 5वटा कुरा पढाएँ र अहिले भर्खरै भने आइसबर्ग डिजिज कुन प्रिभेन्सनसँग सम्बन्ध राख्छ भन्ने कुरामा तपाईँको राइट एन्सर भयो सेकेन्डरी प्रिभेन्सन। तर मैले यति बोलेँ, अब म सोध्दैछु एसिम्प्टोमेटिक रोगहरूको लागि कुन प्रिभेन्सन सबभन्दा बेस्ट हो? अब यसको लागि त तपाईँको आइक्यू चाहियो, आइक्यूले प्रेजेन्स अफ माइन्ड चाहियो। प्रेजेन्स अफ माइन्डले के भन्छ? जसको हुन्छ, जसको हुँदैन उसले ओहो त्यत्रो 10,000 एमसिक्यू पढेँ, त्यसमा आइसबर्ग चाहिँ कुन प्रिभेन्सनसँग सम्बन्ध राख्छ भने त सेकेन्डरी थियो, तर सरले चाहिँ एसिम्प्टोमेटिकको बारेमा भन्नु नै भएको छैन, यो कहाँ होला भनेर खोज्न थाल्नु भने लाखौँमा जान्छ यो एमसिक्यूहरू। तर तपाईँको आइक्यू छ भन्दाखेरि तपाईँको जम्मा हजारवटा एमसिक्यूले 1 लाख प्रड्युस गरिदिन सक्छ एमसिक्यू। 1 लाख बराबरको तपाईँले एमसिक्यू क्र्याक गर्न सक्नुहुन्छ साथीहरू। अब जसलाई यो आइक्यू, जसको प्रेजेन्स अफ माइन्ड सही छ इक्जामिनेसनमा, उसले के सोच्ला, अच्छा एसिम्प्टोमेटिक तलको मध्ये प्रश्न आएको छ, कुन के अरे प्रिभेन्सनसँग रिलेसन राख्छ, ओके यसलाई कसरी सोच्न सकिन्छ भने अलिकति तपाईँले त्यहाँ थोरै समय लिएर एसिम्प्टोमेटिक भनेको त आइसबर्ग हो, आइसबर्गको रिलेसन भनेको सेकेन्ड्रीसँग छ भने अफकोर्स एसिम्प्टोमेटिकको पनि चाहिँ रिलेसन कोसँग हुन्छ त भन्दाखेरि सेकेन्ड्रीसँग हुन्छ। That's clear होइन र? हो, धेरै कुरा तपाईँहरूले यसरी सोच्नु पर्न सक्छ my dear friend है। यति मैले तपाईँहरूसँग जानकारी गराएँ है त। अरू कुरा हजुरहरूलाई आजको लागि माफी माग्छु, एकदम ढिलाएँ, तर केही घर परिवारको समयहरू पनि हुने भएको कारणले गर्दाखेरि म दिलीप सर यदि हुनुहुन्छ भने कृपया बोल्नुहोला। सर हुनुहुन्छ हजुर? हेलो दिलीप सर हुनुहुन्छ? ल यदि हुनुहुन्न भने म एकचोटि उहाँलाई म्यासेज गर्छु। इफ अरू के छ साथीहरू, आज तपाईँले मलाई माफ गर्नु मिल्छ नि होइन? म आज अलिकति पारिवारिक माहौलमा छु, घरबाट नि मान्छेहरू आएको छु। भोलि तपाईँहरूलाई समयमै मोक टेस्ट आउँछ। सबै साथीहरूले फेसबुकबाट लाइभ नरहेको साथीदेखि लिएर सबै साथीहरूले मोक टेस्ट एकदम ध्यान दिएर सुन्नुहोला। कोशी प्रदेशलाई लक्षित गरेर, गण्डकी प्रदेशलाई लक्षित गरेर हामीले मोक टेस्ट हाल्छौँ बिहानै। त्यो मोक टेस्टलाई चाहिँ के छ भन्दाखेरि यहाँले इक्जामिनेसन दिएर भोलि हामी एकदम खतरा फिडब्याकमा बस्नेवाला छौँ। सबै साथीहरूलाई मैले यो अनुरोध गर्दै म आज दुई तिनजना साथीले अलिकति मलाई खुसी मनले हुन्छ सर आजलाई यति गरौँ भनिदिन पाए बहुत आभारी हुन्थे, किनभने म अब सबैजना पर्खेर बसिरहनु भएको छ आजको दिनमा। त्यसले गर्दाखेरि can I quit it today please? हुन्छ हुन्छ, कति राम्रो मान्छे, आहा कास झन् देख्न पाएँ भेट्न पाएँ कति मजा हुन्थ्यो। ल गणेशजी, अनिसजी, आजलाई यति राखौँ साथीहरू, नगरिदिनु होला। Thank you very much, love you all. मस्तले पढ्नु होला, बाँकी मोटिभेसन सहितको क्लासमा भोलि गर्छु, आजलाई नबोलौँ धेरै है। सो गुड नाइट, जय स्वास्थ्य, जय लोकसेवा, जय फास्ट ट्र्याक। ओके, यहाँहरूको यात्रा शुभ रहोस्। ल